नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल बैशाख 13 गते शनिबार बिहानको सबेरै हामीले देशना गर्दै आइरहेको यो सन्दर्भमा आज पनि थाइल्यान्ड स्थित धम्मकाय फाउन्डेसनको एउटा ब्रान्चबाट एउटा फोरेस्ट सेन्टर जङ्गलको एउटा ध्यान केन्द्रबाट तपाईहरूको लागि आज पनि देशनाको लागि म भिक्षु विमलो तपाईहरूको माझ उपस्थित भइसकेको छु। र बिहान सबेरै धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको विशेषतः कुशल अकुशल शरीर वचन मनद्वारा गरिने राम्रा कर्महरू र नराम्रा कर्महरू, जुन कर्महरू नै हाम्रो जीवनको सुख र शान्तिको लागि बिउ बन्दछ र सुख र शान्ति चाहने जो कोहीले पनि कुशल कर्म रूपी बिउ रोप्नुपर्छ र दुःख र अशान्ति नचाहनेहरूले पनि कुशल कर्म रूपी बिउ नै रोप्नुपर्छ। अकुशल कर्म रूपी बिउ रोपियो भने उसले जीवनमा दुःख र अशान्ति नै प्राप्त गर्छ भन्ने सन्दर्भमा पनि हामीले देशनाहरू गर्दै आइरहे। र अर्को कुरा, यो अकुशल कर्म गर्नको निमित्त घचघच्याउने क्लेशहरूको बारेमा पनि हामीले देशना गर्यौं। लोभ, द्वेष र मोह रूपी क्लेशले हामीलाई अकुशल कर्म गर्नमा घचघच्याउँछ। लोभ, द्वेष, मोह रूपी अकुशल कर्मको कारणले गर्दाखेरि शरीर वचन मनद्वारा हामीले अकुशल कर्म गरियो भने हामी अपाय दुर्गतिमा पनि पतन हुन्छ। चारवटा अपाय दुर्गतिहरू छन्, ती चारवटा अपाय दुर्गतिहरूमा पतन हुन्छ र दुःखबाट धेरै टाढा हुन्छ, सुखबाट धेरै टाढा हुन्छ। त्यसैले दूरगति भनिएको। र शरीर वचन मनद्वारा हामीले कुशल कर्म सम्पादन गरियो भने त्यो कुशल कर्मको आनुभावले हामीले सुगति प्राप्त गर्न सकिन्छ, सुगति निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विषयहरूमाथि पनि हामीले देशना गर्यौं। लोभको कारणले गर्दाखेरि हामी प्रेत योनिमा जन्म लिन्छ, द्वेषको कारणले गर्दाखेरि नरक योनिमा जन्म लिन्छ, मोहको कारणले गर्दाखेरि पशुपन्छीको योनिमा जन्म लिन्छ भने मान अभिमान घमण्डको कारणले गर्दाखेरि असुर कायमा जन्म लिन्छ भनेर पनि हामीले देशना गर्यौं। त्यस्तै गरी अर्को दान र शीलको कुशल कर्मको आनुभावले मनुष्य र देवलोकमा जन्म लिन्छ भने समत भावनाको आनुभावले ब्रह्मलोकगामी हुन्छ भने विपश्यना भावनाको आनुभावले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकिन्छ। अब यी स्वर्ग नरक सुख दुःख यस्ता गतिहरू सबै हाम्रै हातमा रहेछ, हाम्रै कर्ममा रहेछ। हामीले शरीर वचन मनद्वारा गरिएको कर्महरू नै ती गतिहरू, ती सुख र दुःखका कारक तत्त्वहरू हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ, हैन? अब यस्ता कुराहरू बुझ्नको लागि हामीले सत्सङ्गत पनि गर्नुपर्छ र सद्धर्म श्रवण गर्नुपर्छ भन्ने जस्ता कुराहरूमाथि पनि हामीले देशना गर्यौँ हिजो मात्रै, हैन? जब हामी सत्सङ्गत गर्न थाल्छौँ, जब हामी सद्धर्म श्रवण गर्न थाल्छौँ, हाम्रो जीवनमा श्रद्धा, शील, त्याग र प्रज्ञा यी कुराहरू, यी गुणधर्महरू विकास हुन थाल्छ, हैन र?
जब जब जति जति तपाईले चाहिँ धर्म देशनाहरू श्रवण गर्दै जानुहुन्छ, तपाईको हृदयमा बुद्ध धर्म संघ त्रिरत्नप्रति अगाध प्रगाढ श्रद्धा वृद्धि हुँदै आउँछ। त्यसपछि ती त्रिरत्नको शरणमा रहेको अनुशासन, शिक्षा, नियम र शीलगुण धर्महरूलाई हामीले अनुसरण गर्न थाल्छौँ। र त्यसपछि यो संसार भनेको त के हो र, दुःखै हो। जति सुखै सुख भने पनि आखिरमा दुःख नै हो। प्राप्तिमा भन्दा त्यागमा सुख हुन्छ भन्ने कुराहरू पनि बुझ्न थाल्नुहुन्छ र त्याग चेतना पनि वृद्धि हुँदै आउँछ, हैन? जति प्राप्तिमा सुख हुन्छ नि त्यति त्यागमा लाखौं करोडौं गुणा सुख प्राप्त हुन्छ भन्ने कुरा पनि उसले बुझ्न थाल्छ। त्यसैले चाहिँ प्राणीहरू यसरी चाहिँ तपाईको श्रद्धा शीलबाट सम्पन्न भइसकेपछि निस्वार्थ भावले यो जीवनमा रहेका चाहे तपाईको भौतिक सम्पत्ति होस्, परहित उपकारको लागि त्याग गर्न सुरु गर्छ र सुख शान्ति प्राप्त गर्छ। यो शरीरबाट आफ्नै सुख र शान्तिको लागि मात्रै विभिन्न कार्यहरू गर्दैनन्, परहित उपकारको लागि पनि शरीरद्वारा पनि उसले विभिन्न काम कर्तव्यहरू निभाउँदै शरीरबाट पनि त्याग गर्न थाल्छ। र मानसिक रूपमा पनि आफ्नो बुद्धि विवेक जति छ आफ्नै स्वार्थ परिपूर्तिको लागि मात्रै उसले आफ्नो बुद्धि विवेक प्रयोग गर्दैन, अरूको हित सुखको लागि पनि त्यो बुद्धि विवेक, त्यो मानसिक सम्पत्ति भन्छ त्यसलाई, त्यो पनि प्रयोग गरेर अरूको हित उपकार गर्न थाल्छ। यो सबै त्याग चेतना नै हो उपासक। हो, त्यसरी त्याग चेतना हुँदै गइसकेपछि मैत्री करुणाको विकास हुन्छ। अरूलाई सुख दिने, अरूको दुःख निवारण गर्ने गुणधर्मलाई मैत्री करुणा भनेर भनिन्छ, हैन? हो, यो मैत्री करुणा गुणधर्म वृद्धि भयो भने मनुष्य जीवनको रस प्राप्त हुन्छ। मैत्री करुणा बिनाको जीवन रस बिनाको जीवन भनेर भनिन्छ नि त, हैन? त्यसैले यसरी मैत्री करुणाले युक्त भएर शरीर वचन मनद्वारा कुशल कर्महरू गर्दै गयो, परहित उपकारमा लाग्दै गयो भने गुणधर्मको अभिवृद्धि हुँदै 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 अन्तत प्रज्ञा, ज्ञान, बुद्धि विकास भएर आउँछ। तपाईँ सही हो, यो गलत हो, यो राम्रो, यो नराम्रो, यो कुशल, यो अकुशल, यो पाप, यो पुण्य, यो धर्म, यो अधर्म, यो मिथ्या, यो सम्यक जस्ता कुराहरू छर्लङ्ग ऐनामा आफूले हेरे जस्तो, जसरी ऐनामा आफ्नो प्रतिबिम्ब छर्लङ्ग देखिन्छ त्यसरी नै तपाईको प्रज्ञा जागेपछि, प्रज्ञाको विकास भइसकेपछि यो जीवन र यो जगत पनि छर्लङ्ग देखिन्छ। के देखिन्छ? सत्य, तथ्य, यथार्थ र परमार्थ छर्लङ्ग देखिन्छ, हैन? त्यसैले चाहिँ यो प्रज्ञा विकास बिना हामीले सत्य, तथ्य, यथार्थ र परमार्थ विकास गर्न सक्दैन। यो प्रज्ञा भनेको पनि बुद्ध शासनमा प्रज्ञाको विकास हुने क्रम पनि तीन किसिमले प्रज्ञाको विकास हुन्छ। के के प्रज्ञा? एक नम्बरमा श्रुतमय प्रज्ञा, दोस्रो नम्बरमा चिन्तनमय प्रज्ञा, तेस्रो नम्बरमा भावनामय प्रज्ञा भनेर तीन किसिमका प्रज्ञाहरूको देशना गरिएको छ। ती प्रज्ञाले तीन किसिमले विभाजन गरिएको छ, हैन? अब जसरी हुन्छ हामीले प्रज्ञाको विकास गर्नुपर्छ। जसरी सूर्य उदाउँदाखेरि घनघोर अन्धकार हटेर उज्यालो फैलिन्छ भने जस्तो प्रज्ञाको विकास भयो भने पनि अविद्या र तृष्णा रूपी भयंकर अज्ञानता र तृष्णा रूपी अन्धकार पनि हटेर जान्छ, हैन? त्यसैले प्रज्ञाको विकास हामीले जीवनमा गर्न सकियो भने तपाईको यो जीवन, यो जगत छर्लङ्ग हुन्छ। त्यसैले श्रुतमय प्रज्ञा, हामीले श्रुतमय प्रज्ञा पनि विकास गर्न सकिन्छ, चिन्तनमय प्रज्ञा पनि विकास गर्न सकिन्छ, भावनामय प्रज्ञा पनि विकास गर्न सकिन्छ। यो तीन किसिमले प्रज्ञाहरूको विकास गर्न सकिन्छ। एक नम्बरमा श्रुतमय प्रज्ञा। श्रुतमय प्रज्ञा भनेको हामीले ज्ञानी, गुणी, प्रज्ञावान, अनुभवी, हैन, गुरु शास्ताहरूबाट जीवन र जगतका विषयहरूमा सत्य, तथ्य, यथार्थ र परमार्थ जुन देशनाहरू गरिएका छन्, जुन उपदेशहरू गरिएका छन्, मार्ग निर्देशनहरू गरिएका छन्, ती कुराहरूलाई श्रद्धा, आस्था, गौरवपूर्वक श्रवण गरेर त्यहाँबाट पनि हामीले थुप्रै जीवन र जगतका विषयहरूमाथि ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसरी अरूबाट हामीले श्रवण गरेर सुनेर प्राप्त गरिएको ज्ञान, बुद्धि, विवेकलाई श्रुतमय प्रज्ञा भनेर भनिन्छ उपासक उपासिका। यसरी हामीले चाहिँ थुप्रै अनुभवी व्यक्तिहरू, आफूभन्दा ठुला बडाहरूबाट, ज्ञानी गुणीहरूबाट, हैन, तपाईको प्रज्ञावानहरूबाट, सत्पुरुषहरूबाट हामीले थुप्रै जीवन र जगतका सत्य तथ्य यथार्थ र परमार्थका कुराहरू सुनेर पनि हामीले ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसलाई त्यसरी प्राप्त गरेको ज्ञानलाई चाहिँ कसरी के भनिन्छ? श्रुतमय प्रज्ञा भनेर भनिन्छ। श्रुतमय प्रज्ञा भनेर भनिन्छ। त्यसैले हामीले जति सक्छ सुन्नुपर्छ राम्रा कुराहरू, हैन, मंगलका कुराहरू, कल्याणका कुराहरू, हैन, सत्संगत गरेर सधर्म श्रवण गरेर हामीले थुप्रै कुराहरू, यो जीवन र जगतका कुराहरू श्रवण गर्न आवश्यक छ, अध्ययन गर्न आवश्यक छ, हैन। त्यहाँबाट जति पनि हामी पढेर, सुनेर, हेरेर, देखेर, यो सबै अरू माध्यमबाट हामीले जति पनि ज्ञान प्राप्त गर्छौँ नि, त्यो सबै श्रुतमय प्रज्ञा नै हो। अब तपाईले यो आकाशमा, धरतीमा, पानीमा, हावामा, हैन, रुखमा, जमिनमा तपाईले हेर्नुभयो भने, राम्रोसँग हेर्नुभयो भने त्यहाँबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। तपाईले धेरै कुराहरू हामीलाई यो आकाशले पनि हामीलाई बताइरहेको हुन्छ। तपाईले सुन्नु नसुन्नु त्यो बेग्लै कुरा हो। यो धरतीले पनि हामीलाई केही केही कुराहरू सिकाइरहेकै हुन्छ, त्यो तपाईले देख्नु नदेख्नु तपाईको बेग्लै कुरा हो। यो चाहिँ तपाईको रुख पातहरू, हैन, यो जमिन, यो धरती, यो खोला नालाहरूले पनि हामीलाई केही चिजहरू त सिकाइरहेको हुन्छ। तपाईले चाहिँ देख्नु भयो भएन, तपाईले सुन्नु भयो भएन, त्यो बेग्लै कुरा हो। तर यो प्रकृति हाम्रो गुरु हो, यो आकाश पनि हाम्रो गुरु नै हो, यो धरती पनि हाम्रो गुरु हो। किन भन्दाखेरि उहाँहरूले हामीलाई केही चिजहरू सिकाइरहेको हुन्छ, त्यो पनि सत्य तथ्य यथार्थ परमार्थ कुराहरू सिकाइरहेको हुन्छ, हैन र? हेर्नुहोस् त तपाईँको धरतीमा यसो हेर्नुभयो भने कति जीवन र जगतका यथार्थ कुराहरू हामीलाई चाहिँ देखाइरहेको हुन्छ। हामीले देख्नु नदेख्नु बेग्लै कुरा हो, तर उहाँहरूले के देखाइरहेको हुन्छ? अनित्य, दुःख, अनात्माका कुराहरू हामीले देखाइरहेको हुन्छ। हेर्नुहोस् त, एउटा रुखले पनि हामीलाई चाहिँ कति अनित्यका कुराहरू देखाइरहेको हुन्छ, सुनाइरहेको हुन्छ, हैन, बताइरहेको हुन्छ। अब हामीले सुन्ने नसुन्ने, देख्ने नदेख्ने हाम्रै आँखा हाम्रै कानको कुरा भइहाल्यो, हैन। त्यो चिजलाई ग्रहण गर्ने नगर्ने हाम्रो हृदयको कुराहरू भइहाल्यो, हैन। तर उसले चाहिँ बताइरहेको हुन्छ निस्वार्थ रूपले, धैर्य गरेर निरन्तर उसले चाहिँ समय अनुसार हामीलाई विभिन्न कुराहरू सिकाउँदै बताउँदै गइरहेको हुन्छ। अब यसरी चाहिँ जता हेरे पनि हामीले ज्ञान प्राप्त गर्न सकिन्छ। किन भन्दा यो जीवन र जगत भनेको चाहिँ यो विश्वविद्यालय नै हो तपाईँको चाहिँ। यो चिजमा हामी प्रवेश गर्न सक्यौँ भने ज्ञानै ज्ञान, ज्ञानै ज्ञान, ज्ञानै ज्ञान छ नि त। मान्छेहरूले कति कुराहरू सिक्छन् प्रकृतिबाट, हैन। त यसरी पनि हामीले ज्ञान सिक्न सकिन्छ भने अब यो संसारमा तपाईको सत्पुरुषहरू हुनुहुन्छ, ज्ञानी गुणीहरू व्यक्तिहरू हुनुहुन्छ, जो निस्वार्थ भावले परहित उपकारको लागि लागि परेको हुन्छ, ज्ञान गुणका कुराहरू बाँडिरहेको हुन्छ, धर्म कर्मका बिउहरू छरिरहेको हुन्छ। यस्ता व्यक्तिहरूबाट, जसलाई हामी सत्पुरुष भन्छौँ, त्यस्ता व्यक्तिहरूबाट धेरै कुराहरू हामीले श्रवण गर्न सक्छौँ, सुन्न पाउँछौँ, हैन। यस्ता व्यक्तिहरूबाट पनि हामीले श्रवण गरेर, हैन, थुप्रै ज्ञान गुणका कुराहरू हामीले जम्मा गर्न सक्छौँ, हैन। यो सबै चिजहरू भनेको के हो त भन्दाखेरि श्रुतमय प्रज्ञाहरू हुन्। र अहिले त के छ, हेरेर, सुनेर, पढेर हामीले थुप्रै ज्ञान गुणका कुराहरू हामीले सङ्कलन गर्न सक्छौँ, सङ्ग्रह गर्न सक्छौँ नि त। कति कति पुस्तकहरू हुन्छ, हैन, थुप्रै विद्वानहरूले लेखेका चाहिँ तपाईको चाहिँ विभिन्न किताबहरूबाट पनि हामीले चाहिँ अध्ययन गर्न थाल्यौँ भने त्यहाँबाट पनि थुप्रै कुराहरू हामी सिक्न सक्छौँ नि त। यो सबै कुराहरू भनेको चाहिँ के प्रज्ञा अन्तर्गत पर्छ? श्रुतमय प्रज्ञा अन्तर्गत पर्छ उपासक उपासिकाहरू, हैन। यसरी पनि हामीले प्रज्ञा वृद्धि गर्न सक्छौँ। र दोस्रो नम्बरमा भनेको चाहिँ चिन्तनमय प्रज्ञा। तपाईले जति पनि कुराहरू सुन्नुभयो, देख्नुभयो, जति कुराहरू अध्ययन गर्नुभयो, ती कुराहरूलाई भित्री हृदयदेखि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। के हो सत्य, के हो असत्य, के हो कस्तो होला, यो हृदयद्वारा ती ज्ञान गुणका कुराहरूलाई चाहिँ चिन्तन गर्ने, मनन गर्ने, यानि कि मन्थन गर्ने, हैन। धेरै कुराहरू तपाईले जति तपाईले देख्नुभयो, चिन्तन मनन गर्नुभयो भने त्योभन्दा हजारौं गुणा तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। जति कुरा तपाईले सुन्नुभयो त्यो सुनेको कुरालाई तपाईले चिन्तनद्वारा त्यसलाई चाहिँ त्यो ज्ञानलाई तपाईले हजारौं लाखौं गुणा वृद्धि गर्न सक्नुहुन्छ। तपाईले चिन्तन मनन भनेको त्यस्तो शक्ति हुन्छ तपाईको। यो हाम्रो मनको भनेको चाहिँ चिन्तन गर्ने क्षमता हुन्छ, अरूमा हुँदैन नि। तपाईको आँखामा, कानमा, नाकमा, मुखमा हैन, उसले चिन्तन मनन गर्ने उसको स्वभाव हुँदैन, उसको सामर्थ्य पनि छैन। त यो हृदयको चिन्तन गर्ने, मनन गर्ने स्वभाव हुन्छ उपासक उपासिका, हैन। त्यसैले चाहिँ एउटा कुरा देखेर तपाईले के चिज सिक्नुभयो भने त्यसमा चिन्तन गर्न थाल्नुभयो भने त्यहाँबाट अनन्त ज्ञानहरू पनि उत्पन्न हुन सक्छ। एउटा कुरा सुनेर तपाईले जुन ज्ञान प्राप्त गर्नुभयो नि, त्यो एउटै ज्ञानबाट पनि तपाई थुप्रै ज्ञानहरू विकास गर्न सक्नुहुन्छ। जसरी तपाईको एउटा बिउले थुप्रै फलहरू फलाउन सक्छ नि त, हैन र? तपाईले श्रुतमय प्रज्ञा रूपी बिउबाट चिन्तनमय प्रज्ञामा तपाईले विकास गर्न थाल्नुभयो भने त्यहाँबाट थुप्रै ज्ञानहरू विकास गर्न थाल्न सक्नुहुन्छ। एउटै बिउले थुप्रै फल प्राप्त गरे जस्तो एउटै श्रुतमय प्रज्ञाले तपाईले चिन्तन त्यसमा वृद्धि गर्न थाल्नुभयो भने त्यहाँबाट थुप्रै ज्ञानहरू विकास गर्न सकिन्छ। एउटै कुरा तपाईले किताबमा अध्ययन गर्नुभयो रे ल, त्यो एउटा किताबमा गरिएको अध्ययनले जुन तपाईले त्यो प्राप्त गर्नुभएको ज्ञानलाई तपाईले यो मन मस्तिष्कद्वारा जुन तपाईले चिन्तन मनन गर्नुभयो भने त्यहाँबाट त्यो ज्ञानलाई गुणन गर्न सक्नुहुन्छ कि। त्यो ज्ञानलाई गुणन गर्ने, तपाईको वृद्धि गर्दै जाने भन्ने अर्थ हो। यसरी पनि हामीले चाहिँ चिन्तन मननद्वारा आफ्नो हृदयले त्यसलाई चाहिँ चिन्तन मनन गरेर प्राप्त गर्ने जति पनि ज्ञानहरू छन्, विकास ज्ञानको विकास क्रम छ, त्यसलाई हामी चिन्तनमय प्रज्ञा भनेर भन्छौँ। उपासक उपासिका, चिन्तन अहिले पनि तपाईहरूले चाहिँ के कुराहरू सुनिरहनु भएको छ हैन, त्यसलाई सुन्दै गर्दाखेरि प्राप्त हुने ज्ञानलाई तपाईले श्रुतमय प्रज्ञा भनिए जस्तो त्यो सुनिएको ज्ञानमाथि तपाईले चिन्तन गर्नुभयो, मनन गर्नुभयो भने त्यहाँबाट प्राप्त हुने ज्ञान भनेको चिन्तनमय प्रज्ञा भनेर भनिन्छ तपाईको चाहिँ, हैन। हाम्रो यो मन भनेको त चिन्तन गर्न सक्छ नि त, मनले मनन गर्न सक्छ नि त, यो चिन्तन मनन चिन्तनमय प्रज्ञा भनेर भनिन्छ। धेरै मान्छेहरूले त्यसरी चाहिँ ज्ञानलाई वृद्धि गर्छन् त, गुणन गरेर वृद्धि गर्छन् त। अब कति मान्छेहरूले त गर्न सक्दैन होला हैन, तर कति मान्छेले एउटा मात्रै कुराहरू सुन्ने बित्तिकै उसले त्यो कुराबाट धेरै कुराहरूको विकास गर्छ, उसले धेरै कुराहरूको विकास गर्छ, बिउले फलहरू फलाए जस्तै विकास गर्ने। कति मान्छेलाई चाहिँ हजारौं पल्ट भन्दाखेरि पनि एउटा ज्ञान पनि प्राप्त गर्दैन हैन। तर चिन्तनमय प्रज्ञा भएको व्यक्तिहरूले चाहिँ एउटै कुरा भन्दाखेरि पनि तपाईको हजारौं कुराहरू उसले सिकिरहेको हुन्छ हैन। अब भगवान बुद्धकै जीवनकालमा हेरौँ न, सारीपुत्र भन्तेलाई एउटै मात्र गाथा तपाईले चाहिँ सुनाउनु भयो भने पनि त्यसलाई हजारौं गुणन गरेर उसले बुझ्न सक्ने क्षमता छ। किन भन्दाखेरि चिन्तनमय प्रज्ञा बेटोडको छ सारीपुत्र भन्तेको हैन। त्यस्तो हुन्छ तपाईँको। कति मान्छेको चिन्तनमय प्रज्ञा छैन भने, चिन्तन क्षमता कम छ भने त गाह्रो हुन्छ। तपाईँको 10वटा कुरा भन्दाखेरि पनि एउटा कुरा बुझ्न पनि गाह्रो हुन्छ कतिलाई त। तर हामीमा त्यो क्षमता छ, त्यो क्षमतालाई निखारेर निकाल्नु मात्रै पर्छ हैन। मनुष्यहरूको यो मन भनेको चाहिँ चिन्तन गर्न सक्ने क्षमताले युक्त भएको हुन्छ भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ। अब त्यसको लागि त अब के चाहिन्छ भन्दाखेरि अब विभिन्न हाम्रो अभ्यास चाहिन्छ, कर्म संस्कारहरू चाहिन्छ हैन, अब अध्ययन चाहिन्छ, अभ्यास चाहिन्छ, त्यसपछि मात्रै हो यो चिन्तनमय प्रज्ञा विकास गर्न सक्ने। अब बिना अध्ययन अभ्यास हैन, कर्म संस्कार बिना अब त्यो गर्नै सक्छ भन्ने पनि हुँदैन। त्यसको लागि त मेहनत चाहियो, परिश्रम चाहियो हैन, कर्मै चाहिन्छ त्यसको लागि पनि। र अर्को कुरा भनेको भावनामय प्रज्ञा भन्ने छ उपासक उपासिकाहरू। प्रज्ञा भनेको भावनाबाट पनि विकास गर्न सकिन्छ। भावना भनेको के हो त भने अनुभव गरेर, अभ्यास गरेर जे कुराहरू तपाईले सुन्नुभयो, जे कुराहरू तपाईले चिन्तन मनन गर्नुभयो, त्यहाँबाट पनि तपाईले चाहिँ त्यसलाई अभ्यास गरेर, त्यसलाई अध्ययन गरेर, अभ्यास गरेर, त्यसलाई चाहिँ जीवनमा उतारेर पालना गरेर अनुभवबाट जुन प्राप्त हुन्छ ज्ञान, त्यसलाई चाहिँ भावनामय प्रज्ञा भनेर भनिन्छ।
त्यो भावनामय प्रज्ञा भनेको फरकै पर्दैन तपाईँको। बरु श्रुतमय प्रज्ञा, अरूबाट सुनिएका ज्ञानहरू फरक पर्न सक्ला, हामीलाई ज्ञान जस्तो लाग्न सक्ला, त्यो सुनिएको कुराहरू ज्ञान भनेर हामीले लिएको पनि हुन सक्ला। हामीले त्यो सुनेका कुराहरूमाथि हामीले चिन्तन गरेको, मनन गरेको कुराहरू पनि त्यो फरक पर्न पनि सक्ला। तपाईँको चिन्तन मनन सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ, त्यो फरक पनि पर्न सक्ला। तर तपाईँले अनुभव गरिएका विषयवस्तुहरू, अनुभूतिमा उत्पन्न भएका विषयवस्तुहरू कहिले पनि फरक पर्दैन तपाईँले, कहिले पनि फरक पर्दैन। तपाईँले आगोलाई छोइसकेपछि तपाईँले पोल्छ पोल्छ, हैन? यो यहाँको मान्छेले छोए पनि पोल्छ, त्यहाँको मान्छेले छोए पनि पोल्छ, जताको मान्छेले छोए पनि त्यसको स्वभावै पोल्ने हो भनेपछि त्यसले त त्यो त सत्य नै हुन्छ नि त, जता गए पनि सत्य हुन्छ, हैन? तर तपाईँले सुनेका कुराहरू, तपाईँले चाहिँ चिन्तन गरेका कुराहरू फरक हुन सक्ला, हैन? फरकै हुन्छ भन्ने पनि होइन, फरक हुँदैन पनि भन्ने हुँदैन त्यो चाहिँ। तर अनुभवका कुराहरू, हैन, यस्ता कुराहरू फरक हुँदैन तपाईँको, फरक हुँदै हुँदैन तपाईँको चाहिँ। त्यसको स्वभावमय ज्ञान उत्पन्न हुने हो अनुभवबाट। त्यसैले स्वभावमय ज्ञान भनेको त फरकै पर्दैन तपाईँ, हैन? त्यसैले चाहिँ त्यसलाई हामीले जीवनमा अभ्यास गर्ने, जीवनमा पालन गर्ने, जीवनमा अनुभव गर्ने विषयवस्तुहरूबाट प्राप्त हुने ज्ञानलाई चाहिँ भावनामय प्रज्ञा भनेर भनिन्छ, भावनामय प्रज्ञा भनेर भनिन्छ। यसरी पनि हामीले चाहिँ जीवनमा ज्ञान, बुद्धि, विवेक, प्रज्ञा विकास गर्न सकिन्छ उपासक उपासिकाहरू। त्यसैले जीवनमा यी तिनै प्रकारका ज्ञानहरूलाई हामीले अभिवृद्धि गर्नु जरुरी छ, हैन? अभिवृद्धि गर्नु जरुरी छ। तपाईँले श्रोतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, यी तिनै प्रकारका प्रज्ञाहरूको विकास हामीले गर्न सकियो भने जीवनका सत्य तथ्य यथार्थ परमार्थका कुराहरू हामी बुझ्न थाल्छौँ। र भावनामय प्रज्ञा गर्दाखेरि विशेष त तपाईँको ध्यान भावना, यो शरीरलाई हामीले चाहिँ अध्ययन गर्ने, यसमा के छ कसो छ, हैन, यो शरीरभित्र प्रवेश गरेर हामीले चाहिँ सत्य तथ्य यथार्थ परमार्थ फेला पार्ने, हैन। त्यसैले चाहिँ यो हाम्रो यो पञ्चस्कन्ध रूपी यो शरीर देह छ नि, यो काय छ नि, यो त विश्वविद्यालय हो तपाईँको। यसबाट प्राप्त भएको अनुभवी ज्ञान कहिले पनि फरक हुँदैन। त्यसैले यो शरीर तपाईँको चाहिँ विश्वविद्यालय ठानेर तपाईँले यसमा अध्ययन गर्न सुरु गर्नुहोस्। यो संसारमा हिँडेर प्राप्त गर्न नसकेका ज्ञानहरू यो शरीरभित्र तपाईँले सत्य तथ्य यथार्थ परमार्थ ज्ञानहरू फेला पार्न सक्नुहुन्छ। यो शरीर पनि तपाईँको चतुर्महाभूतले बनेको छ, यो संसार पनि चतुर्महाभूतले बनेको छ। यो संसारलाई खोजी नीति गरेर तपाईँले चाहिँ संसार बुझ्न थाल्नुभयो भने त्यो एउटा जीवनले तपाईँलाई पुग्दैन होला। यो संसार हिँडेर तर्न सकिँदैन, तर संसार तरे बिना पनि मुक्ति पाइँदैन भनिन्छ। त्यसैले चाहिँ यो बाहिरी रूपी संसारलाई खोज्दै जान्दै हिँड्नु भन्दा पनि आफूभित्र रहेको यो चाहिँ चतुर्महाभूत रूपी यो संसारमा हामीले चाहिँ खोजनीति गर्न सकियो भने सही मानेमा यो संसारलाई बुझ्न सकिन्छ क्या उपासक उपासिका। त्यसैले बाहिर खोज्ने होइन, भित्र खोज्नुपर्छ। बाहिर यात्रा गरेर कहिले पनि टुङ्गिँदैन, भित्र यात्रा गर्नुपर्छ, हैन। त्यसैले बाहिरका ज्ञानहरूलाई बतुल्दै हिँड्यो भने जीवनमा कहिले पनि त्यो टुङ्गिँदैन। तर तपाईँ आफूभित्र तपाईँले चाहिँ खोज्दै हिँड्नुभयो भने सम्पूर्ण ज्ञानहरू यही शरीरभित्र तपाईँको छ। त्यसैले यो शरीरलाई, कायलाई, यो देहलाई तपाईँको विश्वविद्यालय, तपाईँले यो शरीर कहीँ जानु पर्दैन, तपाईँको आफ्नो शरीरभित्र तपाईँ यात्रा गर्नुहोस्, तपाईँले जीवनमा चाहेको लक्ष्य प्राप्त गर्न सकिन्छ। शरीरभित्र शरीरलाई तपाईँ अध्ययन गर्नुहोस्, जीवनमा चाहेको तपाईँले चाहिँ सत्य तथ्य यथार्थ र परमार्थ ज्ञान फेला पार्न सकिन्छ। तपाईँको संसारलाई बुझेर तपाईँले कहिले पनि बुझ्न सकिँदैन। यो संसार त विचित्रको छ नि तपाईँको। तर आफूभित्र तपाईँले खोजेर आफूभित्र आफूलाई तपाईँले बुझ्न सक्नुभयो भने यो संसार त बुझिहाल्छ। किन भन्दाखेरि यो संसार पनि चतुर्महाभूतले बनेको छ। पृथ्वी आपो तेजो वायो, पृथ्वी आपो तेजो वायो, हैन, यही चारवटा महाभूतले बनेको छ। भनेपछि यो शरीर पनि चतुर्महाभूतले बनेको छ। भनेपछि यो शरीरको अध्ययन गरेपछि त संसारको अध्ययन भइहाल्यो, यो शरीरको यात्रा गरेपछि संसारको यात्रा भइहाल्यो। यो शरीरमा सत्य तथ्य यथार्थ परमार्थ फेला पर्यो, संसारका सत्य तथ्य यथार्थ परमार्थ फेला पर्यो। यो चिज चाहिँ कुन चाहिँ ज्ञानले दिन्छ त भन्दाखेरि भावनामय प्रज्ञाले यो चिज हामीलाई, यो ज्ञान, यो शिक्षा, यो बुद्धि, यो विवेक हैन, यो हो प्रज्ञा हामीले प्राप्त गर्न सकिन्छ। यसलाई भावनामय प्रज्ञा भनेर भनिन्छ उपासक उपासिकाहरू। यसरी बुद्ध शिक्षामा तीन प्रकारका प्रज्ञाहरू छन्, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, हैन। यी तीनैवटा प्रज्ञालाई हामीले जीवनमा विकास गर्दै जान सकियो भने यो संसारिक दुःखबाट मुक्त भएर जान सकिन्छ, भवचक्रबाट मुक्त भएर जान सकिन्छ, संसारिक बन्धनबाट पनि छुटकारा मिल्दछ र संसारिक दुःखको सागर पनि वारबाट वारीबाट पारी जान सकिन्छ नि त, हैन। अनि मात्रै परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ र जीवनको सार, जीवनको अर्थ हुन्छ है त उपासक उपासिका। आजको लागि चाहिँ यति नै। आज पनि हामी यो थाइल्यान्डको एउटा चाहिँ जङ्गलको एउटा चाहिँ बिहारमा ध्यान केन्द्रमा छौँ। एक रात हामी यो बिहारमा पनि आएँ। यहाँ पनि अलिकति ध्यान बस्नुको लागि एकदमै राम्रो देखिन्छ हैन। कुती कुतीहरू बनाएर राखेको छ, हलहरू पनि छन् हैन। आफ्नो इच्छा अनुसार बस्न मिल्ने खाले ध्यान केन्द्र बनाएको छ, एकदम शान्त छ है। अहिले चाहिँ म यहाँ बाडलीमा बसेर तपाईहरुलाई धर्मदेशना गर्दै गरेको हो हैन। अब जलपानको समय पनि हुन थालिसकेको हुनाले उपासक उपासिकाहरू, अब यो थाइल्यान्डको यात्राको क्रममा तपाईहरुको लागि अब हरेक दिन 8 बजे नेपालको समयअनुसार 8 बजे देशना गर्दै आइरहेको, तर अब थाइल्यान्डको यात्रा अलिकति अब हाम्रो बाँकी छ नै छ, त्यति बेलासम्म चाहिँ हाम्रो समय यही समयमा हुन्छ। भोलि पनि बिहान नै हुन्छ, पर्सि पनि बिहान नै हुन्छ। अब पर्सिको समय त हामी नेपालमा पुगिहाल्छ, नेपालमै बसेर नेपाली समयअनुसार 8 बजे नै देशना गरौँला। आजको लागि पनि तपाईहरुको लागि बिहान सबेरै हामीले देशना प्रज्ञाको विषयमा देशना गर्यौं। अवश्य पनि तपाईहरुले केही न केही बुझ्नुभयो होला, केही न केही सिक्नुभयो होला र अरूलाई पनि यो धर्म देशनाहरू सेयर गर्नुहोला, ताकि तपाईले धर्म दान गरिएको हुन्छ। दानमध्ये सर्वश्रेष्ठ दान भनेको धर्मदान। त्यसैले तपाईहरुले चाहिँ धर्मदान पनि गर्न पाइयो, सेयर गर्नुभयो भने तपाईको वालमा हैन, अरूले पनि सुन्न पाउँदाखेरि उहाँहरूले पनि तपाईको सेयर गरेको कारणले गर्दाखेरि अरूले पनि सुन्न पाउँछ नि त। उहाँहरूले धर्म अवबोध गर्न लिन सक्छ कि के हो हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू आजको लागि यति नै। तपाईहरुले चाहिँ सुन्नुभयो, धेरै धेरै साधुवाद छ र सेयर गरेर पनि पुण्य सञ्चय गर्नुहोला हैन भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। र अन्तमा हामी पुण्यानुमोदन गर्छौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका बितेर जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। र बिहान सबेरै फेसबुक लाइभमा जोड्नु भई धर्मदेशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना गर्दै अप्रत्यक्ष रूपमा यो धर्मदेशना श्रवण गर्नुहुने उपासक उपासिकाहरूमा पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।